नमस्कार सबैजनालाई। आज आफ्नै बारीको आलुबाट मिठो आलुको मसौरा बनाएको छु। आलु कुहिन लागेपछि फाल्नुभन्दा बरु मसौरा बनाएर राखे। अब त महिनौसम्म मजाले खान पाइन्छ नि। पहिला आलु राम्रोसँग उसिने अनि राम्रोसँग यहाँ छिलेर पनि देखाउँदैछु। सबै आलुलाई यसै गरी मैले छिलेर राखिसकेँ। यहाँ यति नै म देखाउँदैछु थोरै, किनकि अरू चाहिँ सबै आफ्नै बारीको कुहिन लागेछ र आलु र बढी नै बनाएको छु, तर यहाँहरूको लागि भिडियोमा मात्र थोरै देखाएको छु है। थोरै देखाएर पछि चाहिँ धेरै आलु जति थियो सबैलाई मैले मसौरा बनाएर तयार पारेँ। यति मात्र देखाइरहेको छु तपाईँहरूलाई। आफ्नो त इच्छा अनुसार तपाईँहरूको पनि यस्तै कुहुँदैछ भने मसौरा बनाएर राख्नु है। वर्षसम्म मजाले खान मिल्छ। र आफ्नै बारीको यसै गरी मैले पत्तावाला प्याजलाई पनि मसिनो गरेर काट्दैछु र धनियाँको पत्तालाई यो सबै हालेर बनाउँदा एकदमै मिठो र स्वादिलो हुन्छ। प्याजको पत्ता पनि लिएर आलुलाई पनि घोटेर मसिनो मसिनो गरेर राखेको छु। त्यही माथि प्याजको पत्ता, धनियाँको पत्ता सबै हाल्दैछु है। यसरी मसौरा बनाउँदा आमाको एकदमै सम्झना आयो। मिस you आमा। सानो हुँदाखेरि यसै गरी आमाले बनाएर खुवाउनुहुन्थ्यो। त्यसपछि बेसार, नुन, धनियाँको धुलो, हरियो धनियाँको पत्ता र प्याजको पत्ता मिसाए मजाले मुस्छु। अब यो सबै हालिदिँदा स्वादअनुसार एकदमै मिठो हुन्छ। मसौरा तरकारी बनाएर पनि हुन्छ खाँदा, वा त्यत्तिकै तेलमा पोलेर तारेर खाँदा पनि एकदमै मिठो हुन्छ। कस्तो लागिरहेको छ मसौराको रेसिपी के अरे भिडियो? मसौरा मन परेकोमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो पनि फेसबुक पेज ममता कुकिङ फेसबुक पेजमा जान्छ, फलो गरिदिनुहोला र आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। कस्तो लाग्छ त्यस्तै भन्नुहोला। अब मैले चाहिँ यो चोखालाई मुसेर तयार पारिदिएको छु र नाङ्लोमा सेतो कपडा सफा लिएको छु ओछ्याए र हातमा पानी लगाएर यहाँ बनाउँदैछु। हातमा पानी लगाएर अलिकति यसरी बनायो भने सजिलो बनिन्छ एकदमै राम्रोसँग है। हेर्नु त, मिडियम साइजमा बनाउँदैछु। यसै गरी बनाएर घाममा चाहिँ राखेर सुकाउने, 2 दिनमै कति राम्रोसँग सुक्छ क्या। अहिले घाम पनि त्यतिकै मजाको छ। आफ्नै बारीको आलु, आफ्नै हातको स्वाद, गाउँघरको असली मजा नै बेग्लै हुन्छ। यो मसौरा तरकारीमा हाल्दा पनि मिठो, त्यसै पोलेर खाँदा पनि उस्तै स्वादिलो। घरमै बनाएको सफा अनि स्वादले भरिएको। यस्तै गाउँघरको घरेलु स्वाद मनपर्छ भने भिडियो पुरा हेर्नुहोस् है। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको भ्युवर्सहरूमा मुरी मुरी धन्यवाद। हजुरहरूको जीवन सुख।